Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
Real Bus Litchi.
YY.
CG Refrigerator.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Sakha Group.
पैसाको महत्त्व बुझ्नुस्, सामान ताजेर किन्नुस्।
ST Carpets.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म राजन पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। नेपालीको ठूलो चाडपर्व दशैं सुरु भइसकेको छ। दशैं र त्यस लगत्तैको ठूलो पर्व तिहार मनाउन आफ्नो घर आँगन पुग्न जो कोही पनि चाहन्छ। जतिसुकै दुःख परे पनि दशैंमा परिवारसँग बसेर रमाइलो गर्ने रहर कसलाई हुँदैन। हिन्दूहरूको ठूलो चाड दशैं घर आँगनमा आइसकेका बेला भारतीय भूमिमा 10 नङ्ग्रा खियाएर 2-4 पैसा आम्दानी गर्नेहरू पनि घर फर्किन थालेका छन्। तर त्यही भारतले नेपालमा लगाएको नाकाबन्दीको प्रभावमा सिङ्गो देश परेको छ। भारतीय हस्तक्षेपले देशको अर्थतन्त्रलाई डामाडोल बनाएको छ। इन्धन सङ्कटका कारण न त यात्रु बस सहज ढङ्गले चल्न सकेका छन्, न त मालवाहक साधनहरू। नाकाबन्दीको प्रभावमा यातायात मजदुरहरू परेका छन्, नाकाबन्दीको प्रभावमा यात्रु परेका छन्, नाकाबन्दीको प्रभावमा सिङ्गो देश परेको छ। केही खुकुलो बनाइएको भनिएको भारतीय नाकाबन्दीबाट यसपालाको दशैं विगतको भन्दा खल्लो हुने पक्का देखिन्छ। दर्शकवृन्द, आज हामी नेपालगञ्ज रुपैडिया सीमा क्षेत्रमा पुगेर भारतीय नाकाबन्दीबाट प्रभावित प्रतिनिधि घटनाको यथार्थता देखाउँदैछौँ अपरेसन बिग न्युजमा। जति खुसी उमङ्ग बोकेर घर पुग्ने हतारसहित उनीहरू नेपाल भित्रिएका छन्, त्यति नै उनीहरूको यात्रा भने सहज छैन र खुसीमय छैन उनीहरूको भावभङ्गी पनि। काम गरेको स्थानमा नेपाली भएकै कारण साउले हेप्ने, बाटामा लुटेराहरूको चङ्गुलमा पर्ने, पल पलको खतराबीच उनीहरू नेपाल भित्रिन्छन्। कष्टकर यात्रा र विदेश जान नपरे हुन्थ्यो भन्ने उनीहरूको मनलाई भारतीय नाकाबन्दीले झन बढी आहत बनाइदिएको छ।
आदरणीय दर्शकवृन्द, हामी नेपाल भारत सिमानाको जमुना नाकामा छौँ र जमुना नाका यति बेला नेपालीहरू फर्किने क्रमको भिडभाड को नाका पनि बनेको छ। भारतको अधिकांश सहरहरूमा मध्यपश्चिम र सुदूरपश्चिमका नेपालीहरू काम गर्न गइरहेका नेपालीहरू यति बेला दशैं तिहार मनाउनको लागि नेपाल फर्किरहनु भएको दृश्यहरू हामीले देखिरहेका छौँ र उहाँहरूले कोही 6 महिनादेखि 1 वर्षसम्म इन्डियामा मजदुरी गरेर फर्किरहनु भएको छ भने कोही 2-3 महिनाकै बिचमा नेपाल फर्किरहनु भएको छ। नेपालमा यति ठुलो राजनीतिक परिवर्तन हुँदा भारतमा काम गरिरहनुभएका हाम्रा नेपाली दाजुभाइहरूलाई त्यो कुरा थाहा छ कि छैन भन्ने विषयमा पनि आजको बिग न्युजमा यहाँहरू दर्शक महानुभावहरूलाई हामीले जानकारी गराउने कोसिस गर्नेछौँ। र नेपालको यो प्रमुख नाका मध्येको प्रमुख नाका हो नेपालगञ्ज नाका। नेपालगञ्ज नाकामा यति बेला हरेक दिन झन्डै 1000देखि 1500 को हाराहारीमा नेपालीहरू नेपाल फर्किरहेको जमुना प्रहरी चौकीले हामीलाई जानकारी गराएको छ। र नेपालगञ्जमा यो नेपालीहरू फर्किरहने क्रममा हामी कुराकानी पनि गर्नेछौँ। नेपालीहरू जसले धेरै समयसम्म, लामो समयसम्म इन्डियामा काम गरेर, भारतमा काम गरेर नेपाल फर्किरहनु भएको छ र उहाँहरू यहाँबाट त्यहाँ जाँदा नेपालको राजनीतिक अवस्था अर्कै अवस्थामा थियो भने उहाँहरू अहिले घर फर्किँदा राजनीतिक अवस्था अर्कै अवस्थामा पुगेको छ। उहाँहरू यहाँबाट त्यहाँ जाँदा संविधान बनाउनको लागि राजनीतिक दलहरू रस्साकसी गरिरहेको अवस्था थियो भने यति बेला संविधान हातमा परेको छ र कार्यान्वयनको चरणमा छ। यो विषयमा हामीले कुराकानी गर्दैछौँ। यहाँ कहाँदेखि आउनुभएको?
हामी देहरादुनबाट।
देहरादुनमा कति भयो तपाईँ जानुभएको?
हामी 4 महिना भयो।
4 महिना पछि आउँदै हुनुहुन्छ। 4 महिना पहिला यहाँबाट देहरादुन जाँदाखेरि यतापट्टिको के हालचाल बुझेर जानुभएको थियो?
हामीले केही पनि बुझेको छैन।
कहाँ घर हजुरको?
हाम्रो कालीकोट।
कालीकोटमा बस्नुहुन्छ, कर्णाली अञ्चल नेपालको एकदम विकट जिल्ला होइन, विकासले नछोएको जिल्ला। यहीँ काम नगरेर तपाईँ इन्डिया जानुपर्ने अवस्था किन आयो?
अब रोजगारै छैन भने चाहिँ अब घरमा त अब खाली बसिने के गर्ने, इन्डिया काम गर्न के लिए जान लाग्यो।
के काम गर्नुहुन्थ्यो इन्डिया?
हामी रोडको काम गरिरहेछौँ।
अनि इन्डियामा बसेर नेपालमा अहिले संविधान बन्यो भनेर भन्ने कुरा थाहा पाउनुभयो कि थाहा पाउनु भएन?
हामीले थाहा छैन।
थाहा छैन। अनि भोट हाल्नु भएको थियो नेपालमा हुँदा तपाईँ चुनावमा भाग लिनु भएको थियो कि थिएन?
थिएन।
नेपालमा अहिले परिवर्तन भएको छ भनेर भन्ने कुरा यहाँले इन्डियामा थाहा पाउनुभयो कि भएन?
केही थाहा छैन हामीसँग।
नेपालको बारेमा, आफ्नै घर ठाउँको बारेमा, गाउँको बारेमा के थाहा छ भनिदिनुहोस् त।
केही पनि थाहा छैन हामीसँग। इन्डिया जाने, काम गर्ने, बालबच्चा पाल्ने काम हाम्रो त्यही छ। नेपालमा विकास विकास केही छैन, के गर्ने?
अनि अहिले इन्डिया कुन ठाउँबाट आउँदै हुनुहुन्छ?
इन्डिया बाबु सिमलाबाट।
सिमलामा के काम गर्नुहुन्थ्यो?
सिमलामा हेर्ने ढ्यारे धुरी गरियो, सेप सेप तोरियो। अनि यो बच्चा स्कुल पढ्ने बच्चा भागेर गएको थियो, यसलाई खोज्न गएको हेर्ने, त्यो कामसाम ढ्यारी कमाएर आइयो। 5 गते गयो साउनो घरबाट यहाँबाट। अब ढ्यारी धुरी कमाइयो र फेरि घरतिर आउनु लागेको छ।
तपाईँलाई के थाहा छ नेपालको राजनीतिको विषयमा?
मलाई अब त्यति घर ग्वालो मान्छे पऱ्यो नि, त्यति राजनीति थाहा केही छैन नि। यहाँ हाम्रो के विकास विकास खुल्यो भने अब हाम्रो तल जाने आराम हुन्थ्यो। तल जिम्मेदारले हप्काउँछ है बहादुर, तिमीहरू के तिमीहरू विकास निकास छैन भनेर हप्काइ माग्छ। विकास खुल्थ्यो भने हामीले विकास आफ्नो नेपालमा ध्यारी मजुरी गर्थ्यो। अरू यो सुविधा भएन छैन हामीलाई, इन्डिया अर्का देशमा जानुपर्छ, हप्काइ माग्नुपर्छ हेर्ने।
हो दर्शकवृन्द, यसरी नेपालबाट काम गर्न गइरहेका नेपालीहरूलाई भारतीय भूमिमा त्यहाँका जमिनदारहरूले तिमीहरूको देशमा विकास छैन भनेर सोधिरहँदा हाम्रा दाजुभाइहरूको मन दुख्छ, स्वाभाविकै रूपले दुख्छ। र उहाँ बस्ने मान्छेहरू, ठालुहरूले नेपालीहरू रोजगारी नपाएकै कारणले विदेशमा आएको भनेर अपहेलित गर्दा कुन नेपालीको मन दुख्दैन र? यसरी हामी लगातार विदेशबाट आइरहनुभएका नेपालीहरूसँग कुराकानी गर्दैछौँ। यहाँ कुन ठाउँ, यहाँ घर कहाँ?
घर कोलपुर गाबर।
कोलपुरबाट। कति भयो तपाईँ इन्डिया जानुभएको?
इन्डिया गएको 2 महिना, 2 महिना 10-15 दिन।
अनि के काम गर्नुहुन्थ्यो इन्डिया?
सिमला पेटी बोक्ने त्यही हो, अनि टिप्ने स्याउ।
स्याउ टिप्ने।
हजुर।
अच्छा, के भन्न चाहनुहुन्छ विदेशमा बस्ने नेपालीहरूको तर्फबाट?
हाम्रो यहीँ विकास होस् भन्ने देखाएका छौँ। सब हामीलाई दुःख नजानु परोस्, यहीँ नेपालमै होस् भन्ने प्रकृति यही गरेका छौँ।
300 रुपियाँ धेरै भनेर 150 पाइन्छ हजुर। खोका उठ्यान, हातका ठेला उठ्याहन्, थाउला बाल गएहन्, के गर्ने? 300 भनेर 250 ढेर दिन्छन्, दुःख भस्मे छ। यो यही भन्न चाहन्छु म।
अनि यहाँ एकछिन अगाडि यहाँ दाजुभाइहरूले के पनि भन्नुभयो भनेपछि तिमीहरूको नेपालमा विकास हुँदैन, काम पाउँदैन भनेर हेला पनि गर्छन् रे त्यहाँ। के भन्छन् भन्नुहोस् त त्यहाँका जमिनदारहरूले?
अब किन भनेपछि अब यहाँ ढेरी डोरी पनि मिल्दैन भनेपछि दिँदैनन्, त्यही भएर बाहिर जानुपर्छ कमाएर खानलाई, के गर्ने सर? यही हो।
नेपालमै काम पाइए त तपाईँ इन्डिया जानुहुन्थेन नि अघि?
नेपालमा पाइए त थिएन त नि, नेपालमा पाइन्न। पाइए झन् त ऊ पार्टी आउँछ, यो म तिमी जनताको लागि हुँ भन्छ, ऊ पार्टी आउँछ तिमी जनताको लागि चाहियो भने त पार्टी जति पनि ऊ जनताको लागि जुन अमेट पार्टी ऊ जनतालाई अमेट त रहेछ यार।
दसैँ मनाउन घर फर्किरहेको बेलामा तपाईँ काम नपाएर इन्डिया गइरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर, अरू त के भन्न चाहनु, जानु नपरोस्। पछाडि जो अहिले हाम्रो नयाँ संविधान बन्यो त्यसले चाहिँ केही न केही रोजगारी गाउँ गाउँमा अथवा जुनसुकै पनि काम लगाओस् भन्ने त्यही आशा गर्छु हजुर। अरू के गर्नु, फेरि जानु नपरोस् भनेर।
अनि अब यस्तो युवा नेपालमै काम गरेर रोजगारी पाएको भए त विदेश जानुहुन्थेन होला सायद, होइन? अब के भन्न चाहनुहुन्छ तपाईँ, इन्डिया नै गएर काम गर्न चाहनुहुन्छ कि नेपालमा केही होस् भन्ने चाहनुहुन्छ?
सबभन्दा त नेपालैमा भएपछि रोजगार मिलेपछि यतै न नेपालमा गरे राम्रै हुन्थ्यो सर। त्यता किन दुःख गर्न किन जानु पर्थ्यो र? अब गरेको पैसा पनि दिँदैन अहिले। अब आफ्नो आफ्नैमा छ, अब आधा उधी पैसा लिएर आइयो, आधा उधी त्यतै छाड्यो, अब दिन्छ दिन्न त्यसले थाहा छैन।
जस्तै रोजगारी नपाएर तपाईँ इन्डिया जानुभयो होइन, नेपालमै काम पाएको भए त तपाईँ यतै गर्नुहुन्थ्यो होला। के भन्न चाहनुहुन्छ सरकारलाई?
के भन्ने, अब जो भए पनि अब मिलाएर गर्ने भन्ने भन्ने हो। अब इन्डिया नजाने, यहीँ काम गर्ने, यहीँ कारोबार खोलिदिएको भए राम्रो हुन्थ्यो। अनि इन्डिया त हामीले दुःख पाउनु पनि थिएन। यहाँतिर राम्रो तरिकाले आफ्नो कारोबार चलाएर कानुनी राम्रो बनाउने स्थिति गरिदिए भए त हामीले दुःख त्यति इन्डिया गएर सबैसँग दुःख नपाउने।
अत्यन्त पसिना खियाएर नङ्ग्रा खियाएर कमाएको पैसा बोकेर जब नेपाल फर्किँदै हुनुहुन्छ, उहाँहरूलाई बोर्डरमा बसेका भारतीय प्रहरीहरूले झोला चेक जाँच गरे बापत पनि पैसा लिएको दृश्यहरू हामीले नाङ्गो आँखाले देख्छौँ।
क्यामेरामा कैद गर्न सक्दैनौँ, तर पनि त्यो दृश्यहरू हामीले हेर्न बाध्य हुन्छौँ। एकजना त्यही दृश्य हेरिरहनुभएका स्थानीयवासी हुनुहुन्छ। तपाईँ नेपाल भारतमा निकै आउने जाने गर्नुहुन्छ, नेपालीहरूलाई गर्ने व्यवहार कस्तो पाउनु भएको छ?
म पटक पटक यहाँबाट चाहिँ नि रुपडियाबाट नेपालगञ्ज हामी आवत जावत गरि नै रहन्छौँ। तर त्यतिखेर जुन किसिमले मैले यहाँ हेरिराखेको हुन्छु, हाम्रा हुम्ला, जुम्ला, मुगु, सुर्खेत, कालीकोट विभिन्न ठाउँबाट चाहिँ दुर्गम क्षेत्रबाट नेपालमा सर काम पाइँदैन। त्यसले गर्दाखेरि भारत जानै पर्ने हाम्रो बाध्यता छ हामी नेपालीहरूको। उहाँ पुगिन्छ, उहाँ यहाँबाट बसमा चढ्दाखेरि पहिलो नम्बर बसमा सिट नपाएर एक लात हामीलाई, हामी नेपालीहरूलाई एक लात शुद्ध त्यो बसवालाले शुद्ध हान्छ र भएको सिटबाट पनि उतारेर तल बस भनेर त्यहाँको इन्डियनहरूलाई ल्याएर सिटमा राखेर सम्बन्धित ठाउँमा जहाँ उनीहरूको गन्तव्य हो त्यहाँ पुग्नुहुन्छ। अनि उताबाट कमाई धमाई गर्नुहुन्छ, 2-4 रुपियाँ अब बाल बच्चा आफ्नो परिवारहरूलाई म ल्याएर केही खुवाउँछु, अब म नेपालै जान्छु भनेर उहाँहरू यसो चाडबाड भएको बेलामा सधैँ त आउन सक्नुहुन्न, चाडबाड भएको बेलामा यहाँ आउनुहुन्छ। आउँदाखेरि विभिन्न ठाउँ नाकाहरूमा हात जोड्नुहुन्छ, पाउ पर्नुहुन्छ, तर पनि प्रत्येक झोलामा केही हुन्न, एउटा कम्बल हुन्छ सर, थोत्रो कम्बल, अनि एउटा बटुको हुन्छ, एउटा बटुली हुन्छ, एउटा लोटा हुन्छ, हामीहरूले पकाएर खानुको लागि बोकेर गएको, त्यही नै बोकेर हामी आउनेछौँ र 200-400 2-4 हजार रुपियाँ यसो कमाएर हामी आउँथ्यौँ। तर बोर्डरमा, इन्डियन बोर्डरमा हामीले प्रत्यक्ष रूपले हेरेका छौँ, तर उहाँहरूले चाहिँ नि 100, 200, 300, 400 सम्म आइसी उहाँहरूले चाहिँ नि एकजना व्यक्तिसँग लिनुहुन्छ, दिएन भने त उतै जा भनेर फर्काइदिने पनि कार्यहरू हुन्छ। त्यसपछि उहाँहरूले रोइ कराई गरेर 100-150 दिएर बल्ल बल्ल यहाँ आउने र एकदम धेरै नै विकटित परिस्थिति चाहिँ।
हामीसँग विष्णु गिरी हुनुहुन्छ, यहाँ सीमामा बसेर उहाँले सुरक्षा व्यवस्था मिलाइरहनु भएको छ, यहाँको इन्चार्ज हुनुहुन्छ। जस्तै मैले एकछिन अगाडि पनि चर्चा गरेँ, नेपालीहरू फर्किने क्रममा भारतीय प्रहरीले पैसा लिने, नेपालै आउँदाखेरि पनि टाङ्गा रिक्साहरूले बढी भाडा लिएर उनीहरूलाई होटेलवालासँग कमिसन लिएर बेच्ने गरेको कुराहरू पनि सुनिन्छ। तपाईँहरूले चाहिँ त्यसलाई निगरानी गरिरहनु भएको छ, त्यसको व्यवस्थापन कसरी मिलाउनु भएको छ?
नेपालको सम्बन्धमा हामीले उताबाट चढेर आएको हरेक अटो रिक्सा लगायत चाहिँ व्यक्तिगत रूपमा पैदल आउनेहरूलाई पनि उतातिर भएका गतिविधिहरू अनि यता नेपालसम्म जाँदा उनीहरूलाई रिक्सा टाँगाको भाडाहरू, म्याजिकको भाडाहरूसम्म उनीहरूलाई अवगत गराइदिने र उनीहरूले के कसरी आए उनीहरूलाई चाहिँ सोध्ने, रेकर्ड राख्ने सिस्टम गरेका छौँ। यसले गर्दा नेपालको हकमा अहिले धेरै चाहिँ सहज भएको छ, यस्तो ठग्ने प्रवृत्ति चाहिँ भएको देखिँदैन।
पछिल्लो समयमा नेपाल प्रहरीको सक्रियतामा नेपालीहरूलाई ठग्ने प्रवृत्ति जो सीमापारी त छँदै थियो, नेपालवारी पनि आइसकेपछि विभिन्न टाङ्गा रिक्सा, होटल व्यवसायी जस्ता व्यवसायीहरूबाट ठग्ने प्रवृत्ति नेपालमा पनि थियो। त्यो प्रवृत्तिलाई पछिल्लो समयमा नेपाल प्रहरीको सक्रियतामा केही न्यूनीकरण गर्ने प्रयास गरिएको छ र त्यस्ता ठग्ने प्रवृत्ति यहाँबाट टाङ्गामा लिएर जाने, रिक्सामा लिएर जाने रिक्सावाल र टाङ्गावालले होटल व्यवसायीहरूलाई पैसा लिएर नेपालीहरूलाई बुझाउने र ती होटल व्यवसायीहरूले फेरि स्थानीय पसलहरूमा कमिसनका भरमा ती नेपालीहरूलाई खरिद बिक्री गराउनको लागि पसलमा पठाउने प्रवृत्ति विगत लामो समयदेखि थियो र त्यो अन्त्य गर्नको लागि हामी सञ्चारकर्मीको तर्फबाट पनि लगातार फलोअप गरिरहेका थियौँ र यो दृश्यहरू देखाइरहेका थियौँ र पछिल्लो समयमा नागरिक सहायता कक्ष र विभिन्न युनिटहरू खडा गरेर नेपालको प्रहरीले त्यो ठग्ने प्रवृत्तिलाई अन्त्य गर्ने प्रयास गरेको छ।
भारतको अघोषित नाकाबन्दीबाट कोही प्रताडित भएका छन् भने हप्तौं सडकमा बस्न बाध्य यातायात मजदुर बनेका छन्। नेपालमा नयाँ प्रधानमन्त्री निर्वाचित भएसँगै भारतले नाकामा खुकुलो बनाएपछि सीमापारी रोकिएका सयौं मालवाहक गाडीहरू नेपाल भित्रिएका छन्। ओहिरो लागेका गाडीबाट उठेको राजस्व र यातायात मजदुरहरूको समस्यासहित आउनेछौँ एकैछिनको ब्रेकपछि। पछिल्लो 3 दिनमा रुपैडियाबाट सयौं मालवाहक गाडी नेपालगञ्ज भित्रिएका छन्। गाडी भित्रिने क्रमसँगै नेपालगञ्ज भन्सार कार्यालयको राजस्व सङ्कलनमा पनि वृद्धि भएको छ। नेपालगञ्जमा एकैपटक सीमापारी रोकिएका गाडी ओहिरो लागेपछि राजस्वमा वृद्धि त भएको छ नै, तर हप्तौंसम्म सीमामा बस्न बाध्य बनाइएका यातायात मजदुरको कथा भने बेहालको छ।
दर्शकवृन्द, हामी नेपालगञ्ज भन्सार कार्यालयमा खडा भएर बसेका गाडीहरूको छायाङ्कन गरिरहेका छौँ र रिपोर्ट गरिरहेका छौँ कि बिना सूचना एक्कासी अवरोध गरिएपछि भन्सारमा कति गाह्रो पर्यो र दर्जनौँ दिनसम्म यो अघोषित नाकाबन्दी का कारण भन्सारमा गाडी रोकिँदा गाडीका चालकहरूले कस्तो समस्याहरू भोग्नु पर्यो भन्ने विषयमा हामीले कुरा गर्न गइरहेका छौँ। र यो अवस्थामा नेपालगञ्जको यो भन्सार कार्यालयमा अहिले हामी देखिरहेका छौँ एलपी ग्यासका झन्डै आधा दर्जन बुलेटहरू यहाँ खडा भएका छन् भने पेट्रोलियम पदार्थका डिजेलका केही ट्याङ्करहरू पनि यहाँ देखिएका छन्।
सब परेशानी है, नहाने धोने की, खाने की, खड़े रहो यहाँ, लेटरिन बाथरूम जाने की अब जगह है नहीं।
बाथरूम कहीं जगह है नहीं ना।
अब कपड़े देखो किस तरीके से पहने हैं, अब नहाने धोने का हो तो सब नहाए धोएं।
आप कितने दिन से यहाँ पर खड़े हैं?
यहाँ कम से कम 10-12 दिन हो गया, बस खाली कल पास करा देंगे, कल पास करा देंगे बोल बोल के तो खड़े रखे हैं, रोटी खर्चा देते नहीं ना। और यहाँ घर चले जाओ तो दिक्कत है कि यहाँ लगाओ कि यहाँ रोड बन रहा है, खुद रहा है, गाड़ी भी नहीं खड़ी करने दे रहे हैं वहाँ, गाड़ी वहाँ रोड बन रहा है ना, तो इसलिए गाड़ी इधर हटाओ उधर हटाओ, बस दिन भर यही करते रहो। जब इधर आ गए तो इधर भी कोई सुनाई नहीं ना।
व्यवस्था क्या, जैसे 300 रुपया खुराकी मिलती है, 3 आदमी उसमें खाते हैं। इधर महंगा खाना चलता है तो अपने हाथ से बना के खाता हूँ मैं, इसलिए इधर उधर होटल नहीं, इधर भी आस पास में नहीं है।
हो दर्शकवृन्द, उहाँले भन्दै हुनुहुन्थ्यो एक दिनमा 300 वटा रुपियाँ उहाँहरूले खाना खर्चको बापत प्राप्त गर्नुहुन्छ। त्यही पैसाले 3जना 4जनासम्मको स्टाफहरूले खानुपर्ने समस्याहरू समेत सिर्जना हुन्छ र 3 दिनभित्र गन्तव्यमा पुग्ने लक्ष्यका साथ उहाँहरू भारतका विभिन्न सहरहरूबाट सामान बोकेर आउनुहुन्छ र गन्तव्यमा पुग्न नसकेको खण्डमा त्यो खर्चहरू पनि बिचमै उहाँहरूको सकिने समस्या पनि रहेको छ। यसरी यातायात मजदुरहरूले पनि जो अघोषित नाकाबन्दीको पीडा भोगिरहनु भएको छ। यहाँको नाम?
मेरो पतिराम चौधरी सर।
के चलाउनुहुन्छ?
म ट्रक
चलाउनुहुन्छ। यो बेलामा अघोषित नाकाबन्दीका कारणले भन्सारमा असहज अवस्था आयो र निकै समय बस्नुपर्ने अवस्था आयो। कसरी बिताउनु भयो त्यसरी बस्दाखेरि?
अब यहाँ आइन्थ्यो, अब लाइन लागिन्थ्यो, तेलको त्यसै थियो, तेल नपाएर आइन्थ्यो यहाँ। त्यहाँपछि त्यो तेल कतै 10 लिटर 20 लिटर गरेर त्यसै गरेर हुन्थ्यो। अहिले तेल अलिअलि पाइरहेको छ भनौँ।
अनि ट्रकको पालो नआउँदासम्म तपाईँले कसरी समय बिताउनुहुन्थ्यो?
अब नआउँदासम्म अब हेर्ने, अब के गर्नु त, बस्ने, अब के गर्नु, अब त अरू काम गरेर भएन के अरे।
कार्यालयमै छौँ र नेपालगञ्ज भन्सार कार्यालयलाई यति बेला भ्याइ नभ्याइ छ। बिदाको समयमा र बिहान 10 बजेभन्दा अगाडि र बेलुकी 5 बजेभन्दा पछाडि पनि लाममा लागेका गाडीहरूको निरीक्षण गर्ने, सामान निरीक्षण गर्ने, जाँचपास गर्ने र भन्सार गर्ने क्रमहरू गरिरहनु भएको छ। भन्सारका कर्मचारीहरू यति बेला 24 घन्टा खटिरहेको अवस्था हो भन्दा पनि फरक पर्दैन। शनिबारका दिन हुन् या सार्वजनिक बिदाका दिन नेपालगञ्ज भन्सार कार्यालयका कर्मचारीहरू लगातार काम गरिरहनु भएको छ। यति बेला हामी भन्सार कार्यालयका कार्यालय प्रमुख राजेन्द्र कुमार हमालको कार्यकक्षमा आइपुगेका छौँ। यो भन्सार असुल हुने प्रमुख नाका मध्येको नेपालगञ्ज पनि एउटा प्रमुख नाका हो र पछिल्लो एक हप्ताको राजस्व असुलीको तथ्याङ्क यहाँसँग सोधे भने के छ पछिल्लो एक हप्ताको राजस्वको अवस्था?
पछिल्लो एक हप्तामा त असुली ठिकै ठिकै भइराखेको छ र गाडीको सङ्ख्याहरू फ्लो बढेको छ हैन, त्यो बढे अनुसार असुली पनि बढेको छ।
सामान्यतया नेपालगञ्ज भन्सार कार्यालयले हरेक दिन कति राजस्व आम्दानी गर्ने गरेको रेकर्ड छ यहाँहरूसँग?
औसतमा 1 करोड।
हरेक दिन 1 करोड छ र खास गरी भन्सार विभागले टार्गेट पनि दिएको हुन्छ र हरेक वर्ष टार्गेट वृद्धि गर्ने चलन चल्ती पनि छ। नेपालगञ्ज भन्सार कार्यालय भनेको टार्गेटमा सबैभन्दा बढी टार्गेट पुर्याउने भन्सारहरू मध्येको पनि गनिन्छ। नेपालगञ्जको अहिलेको ताजा अवस्था र अहिलेको असहज परिस्थितिले गर्दा त्यसमा केही असर पर्ने अवस्था छ?
यो असहज अवस्थाले गर्दा हाम्रो लक्ष्यअनुसार असुलीमा प्रभाव परिराखेकै छ हैन। यो आर्थिक वर्षको कुरा गर्दाखेरि श्रावणमा चाहिँ असुली पुगेको छ, यद्यपि श्रावण अन्तिमतिरबाटै बन्द सुरु भएको हो र भाद्रमा चाहिँ असुली 79% मात्रै भएको छ हैन। हामी 21% जतिले पछाडि छौँ भने आश्विनको हिजोसम्मको स्थितिमा हामी 62% असुलीमा छौँ। फिगरमा कुरा गर्दाखेरि श्रावणमा त असुली पुगेको छ, भाद्रमा करिब 7 करोड र आश्विनको अब अहिलेसम्मको हिसाबले हेर्दाखेरि 11 करोड डिफिसिटमा छौँ र अब बाँकी रहेको अहिलेको 4 दिन जुन बाँकी छ, अब सरदर 1 करोडको हिसाबमा आएर 4 करोड आउने स्थिति भयो भने अर्को 7 करोड जति हाम्रो आश्विनमा पनि कमी हुने स्थिति देखिएको छ।
हामी यति बेला नेपालगञ्ज भन्सार कार्यालयमा छौँ र नेपालगञ्ज भन्सार कार्यालयमा पछिल्लो हप्तामा निकै ठुलो सङ्ख्यामा गाडीहरू पास भइरहेका छन् र भन्सारको राजस्वको दर पनि पछिल्लो समयमा निकै ठुलो मात्रामा आय भइरहेको छ, आम्दानी भइरहेको छ। र अघोषित नाकाबन्दीपछि रोकिएर भारतमा बसेका अधिकांश गाडीहरू नेपालमा नयाँ प्रधानमन्त्रीको नियुक्ति भए लगत्तै फितलो भएको छ, खुकुलो भएको छ र भित्रिने क्रमले वात्तै गति लिएको छ। यस क्रममा विगत 22 गते 64वटा गाडी भारतीय भूमिबाट नेपाल भित्रिएका थिए भने 23 गते 68वटा गाडी नेपालगञ्जमा भित्रिएको थियो। त्यस्तै 24 गते 91वटा गाडी भन्सार कार्यालयबाट भन्सार गर्दै नेपालगञ्ज भित्रिएको थियो भने 25 गते 109वटा गाडी नेपालगञ्जमा मालवाहक गाडीहरू भित्रिएका थिए। त्यसै गरी 26 गते 67वटा गाडी नेपालगञ्जमा भित्रिएको नेपालगञ्ज भन्सार कार्यालयले हामीलाई जानकारी दिएको छ। र हामी नेपालगञ्ज भन्सार कार्यालयमा बसेर यो दृश्य देखाइरहेका छौँ। र नेपालगञ्ज भन्सार कार्यालय नेपालकै एउटा प्रमुख नाका मध्येको नाका हो र यो नाकामा करोडौँको हरेक दिन करोडभन्दा बढीको राजस्व आम्दानी हुने गर्छ। राज्यले राजस्व आम्दानी गर्ने गर्दछ र विगतको यो अघोषित नाकाबन्दीपछि करिब करिब ठप्प जस्तै भएको नेपालगञ्ज भन्सार अहिले नेपालमा नयाँ प्रधानमन्त्री नियुक्ति भए लगत्तै र भारतीय पक्षबाट अवरोध हटेपछि गाडी आउने क्रमसँगै निकै चहलपहलको वृद्धि भएको छ र नेपालगञ्ज भन्सार कार्यालय यति बेला निकै भिडभाडका बीच र प्रतीक्षा गरेर गाडीमा आइरहनुभएका मानिसहरू बसिरहनु भएको छ।
मधेसमा चलेको 2 महिनाको मधेस आन्दोलन, भारतको नाकाबन्दी र इन्धन अभावले नेपालगञ्ज पनि यति बेला आर्थिक रूपमा काकाकुल अवस्थामा पुगेको छ। बजारमा पर्याप्त मात्रामा सामान छैन, भएको सामानको मूल्य आकाशिएको छ। नेपालगञ्जको व्यापार व्यवसायको यथार्थ अवस्था देखाउनेछौँ केही बेरको ब्रेकपछि। नेपालगञ्ज यति बेला अभावै अभावमा गुज्रिएको छ। भारतबाट आउने सामान अघोषित नाकाबन्दीले रोकिएको छ भने काठमाडौँबाट आउने सामान ढुवानी कम्पनीहरूले तेल अभाव भन्दै ल्याउन सकेका छैनन्। स्टकमा भएको सामान व्यापारीहरूले महँगोमा बेचिरहेका छन्। बजार मूल्य आकाशिएको छ। उपभोक्ताहरू आकाशिदो मूल्यमा बजार गर्न विवश छन्।
दशैंको चहलपहल सुरु भएसँगै नेपालगञ्जको व्यापार व्यवसायमा पनि गति फस्टाएको छ। यति बेला नेपालगञ्जको एकलैनी बजारमा छौँ, जुन ऐतिहासिक रूपले नेपालभरि नै छुट्टै पहिचानका साथ स्थापित भएको बजार हो। एकलैनी बजार भन्ने बित्तिकै नेपालगञ्जको इतिहाससँग पनि जोडिने गर्दछ। जङ्गबहादुरले बसालेको सहरको सबैभन्दा सुरुवाती प्रहरमा एकलैनी बजार बसालिएको थियो र यो एकलैनी सबैभन्दा साँगुरो बजारको रूपमा पनि चिनिने गर्छ र नेपालको धेरै ठाउँहरूमा यो एकलैनी बजार ऐतिहासिक रूपमा मान्छेहरूले चिन्ने गर्दछन्। हामी यति बेला नेपालगञ्जको ऐतिहासिक एकलैनी बजारबाट यो दृश्य छायाङ्कन गरिरहेका छौँ। मैले अघि नै पनि निवेदन गरेँ, जङ्गबहादुरले लखनऊबाट सिपाही विद्रोह पछि नेपाल फर्किँदा नेपालगञ्जमा पनि बस्ती बस्न सक्छ भन्ने आकलन गरेर जङ्गबहादुर राणाले उनका तत्कालीन सुब्बा पदम प्रसादलाई नेपालगञ्जमा बस्ती बसाल्ने आदेश दिएर छोडेका थिए। नेपालगञ्जको रानी तलाउमा रहेको काठमहलमा बसेर नेपालगञ्जको बस्तीको कल्पना गरिएको थियो र त्यो कल्पना गर्ने क्रममा नेपालगञ्जको सबैभन्दा पुरानो बस्तीको रूपमा पनि यो एकलैनी बजारलाई चिन्ने गरिन्छ। यही एकलैनीभित्र विभिन्न शाखाहरू छन्। कहारुवन टोल भन्ने छ, बिस्कोरियन टोल भन्ने छ। यी सबै एकलैनी अन्तर्गतका बजारहरू हुन् र विशेष गरी यो एकलैनी एउटा धार्मिक सद्भावको रूपमा पनि प्रसिद्ध छ। यहाँ जसरी हिन्दू र मुस्लिमहरूको बाहुल्य सङ्ख्यामा उपस्थित रहेको छ, त्यसरी नै अत्यन्त मेलमिलापपूर्ण तरिकाबाट एकलैनीका हिन्दू र मुसलमानहरूले आफ्नो आफ्नो चाडहरू मनाउने गर्दछन्। नेपालगञ्जको कपडा पसलहरूमा यति बेला निकै भिड लागेको छ। एउटा परम्परादेखि नै लामो समयदेखि कपडा व्यवसाय गर्दै आउनुभएका बालकृष्ण रस्तोगी मसँग हुनुहुन्छ। यो कपडाको व्यवसाय अघिल्लो वर्षको तुलनामा यस वर्ष कस्तो छ?
अब यो जुन बन्द र हडतालले गर्दा चाहिँ अलिअलि केही केही फरक परेछ, नत्र अघिल्लो सालभन्दा कम छैन।
जस्तै सामान ल्याउनलाई असहज भयो भन्ने कुरा पनि सुनियो, ट्रान्सपोर्टहरूले समयमा सामान नल्याइदिने, लामो समयसम्म भन्सारमा सामान अड्किएको कारणले उपभोक्ताले भने जस्तो सामान पाइएन भनेर हामीसँग भनेका छन्। त्यो अवस्था चाहिँ के हो?
अब माल त नआउन सकेको कारणले अलिअलि चाहिँ अप्ठ्यारो त परेछ, तर चाहिँ जुन हाम्रो पहिलेको स्टकहरू थिए त्यो अलि चाहिँ त्यसले चाहिँ
भारतले अघोषित रूपमा लगाएको नाकाबन्दीका कारणले बजारमा अभाव छ। त्यस सँगसँगै इन्धन अभावका कारण काठमाडौँबाट आउनुपर्ने सामानहरू पनि ट्रान्सपोर्टले समयमा नल्याइदिँदा बजारमा केही अभावहरू देखिएका छन्। एकजना व्यवसायी हुनुहुन्छ मसँग, के छ बजारको अवस्था?
बजारको अवस्था त अहिले निकै छैन, यो अलि बिस्तारै बिस्तारै चलिरहेछ बजार नेपालगञ्जको। अब तेल त आउँदै आइरहेको छैन, तेल पेट्रोल त छँदै छैन, डिजलहरू अलिअलि आइरहेछ। केही समस्याले गर्दा व्यापारीहरू पनि बहुत दुखी छन्। यहाँ व्यापार धेरै ढिलो छ के, मार्केट पनि अलिअलि चल्न लागेछ। अब त्यति हो, अरू त थाहा छैन मलाई।
एकजना युवा उपभोक्ता हुनुहुन्छ, यहाँ कहाँबाट आउनुभएको?
नेपालगञ्जबाटै।
नेपालगञ्जबाट सपिङ गर्नको लागि बजार आउनुभएको छ। पहिलाको अवस्था र अहिलेको अवस्थामा कस्तो पाउनु भएको छ?
अहिलेमा अलि महँगी बढेको छ पहिलाभन्दा त। गाडीमा पेट्रोलहरू नभएर धेरै मान्छेहरू हिँड्न सकिरहेको छैनन्, त्यसैले बजारमा पनि धेरै भिड पनि छैन।
तर दसैँ मनाउनलाई महँगो नै भए पनि किन्नै पर्ने, नसके पनि ऋण काटेर पनि किन्नुपर्ने भनेर भन्ने गर्दछन्। तपाईँको विचारमा चाहिँ दसैँ कस्तो हुनुपर्छ?
दसैँमा जति पुग्यो त्यति नै गर्दा राम्रो हुन्छ, देखावटी भन्दा।
पछिल्लो समयमा तडक भडक बढी अनावश्यक विलासीका सामानहरू हैन, मान्छेको लागि जरुरत भन्दा बाहिरका सामानहरू किन्ने चलन चल्ती पनि बढेको छ भनेर भनिन्छ। त्यस्ता उपभोक्तालाई के भन्न चाहनुहुन्छ?
धेरै आफ्नो खर्च नबढाउने अनि जति छ आफ्नो त्यतिमै एस्टिमेट गर्ने, त्यही भन्न चाहन्छु, त्यति मात्रै।
तर बजार त त्यस्तो छैन नि, के पाउनुभयो?
बजार चाहिँ अलि उनै छ, ठिकै धेरै नै छ बजारमा भाउहरू यताउति सबै ऊहरू सामानहरू राखेकै छ, धेरै राखेको छ।
यति बेला हामी नेपालगञ्जको सदर लाइनको यो दृश्य देखाइरहेका छौँ। यहाँ कानुनी न त ट्राफिक प्रहरीले 4 पाङ्ग्रे र 3 पाङ्ग्रे सवारी साधनहरूलाई दिउँसोको समयमा प्रवेश निषेध भनेर भने तापनि यहाँ त्यसलाई व्यवस्थित गर्न र त्यो सूचनालाई कार्यान्वयन गर्न सकिरहेको हामीले देख्न सकेनौँ। र यहाँ अनावश्यक रूपमा गाडीहरू पार्किङ गरिएको हुनाले पार्किङ गरिएको भनेर छुट्याइएको क्षेत्रभन्दा बाहिर पनि पार्किङ गरिएको हुनाले यहाँ निकै साँघुरो अनुभूति भएको छ र उपभोक्ताहरू ठेलमठेल गरेर बजारमा हिँडिरहेका छन् र उनीहरूलाई सहज रूपमा सामान किन्नको लागि निकै गाह्रो परिरहेको दृश्यहरू हामीले देखिरहेका छौँ। हामी व्यापार व्यवसायका कुरा गरिरहेका छौँ र दसैँको बजार सुरु भएको बेलामा एक्लैनी बजार निकै प्रसिद्ध छ, इतिहासदेखि नै प्रसिद्ध बजार हो। मर मसला खाद्यान्न सामग्रीहरू पाइन्छ एक्लैनी बजारमा र यो एक्लैनी बजारमा यति बेला मसँग एकजना बुढी आमै हुनुहुन्छ। यहाँ कहाँदेखि आउनुभएको?
म कारखानादेखि आएको।
कारखानादेखि दसैँको बजार गर्न आउनुभएको?
बजार गर्न, मसला ससला किन्ने, यताउति हेर्ने, रमाइलो।
अनि कस्तो पाउनुभयो दसैँ बजार किन्न आउनुभएको छ? बजारमा तपाईँले भाउ बुझ्नुभयो कि बुझ्नु भएन?
बुझेको छैन बाबु, मैले केही थाहा पाउन, बुढी मान्छे म।
महँगो छ भन्छन् त अहिले।
महँगो छ भन्छन् के अरे, अब जसो भए पनि महँगो भए पनि सस्तो भए पनि लाग्नै पर्यो, दसैँ मान्नै पर्यो होइन। जसो भए पनि बच्चा छ र मरेर लाग्नु केही छैन।
बजारको भाउमा के फरक पाउनु भएको छ तपाईँले अघिल्लो वर्ष र यो वर्षमा?
यो वर्षमा अलि फरकै छ। पहिला पहिला चाहिँ अब त्यस्तो बन्द नभएर होला सामान हुन्थ्यो, अब बाहिरबाट सामान आउनु पर्यो, त्यही भएर एक दुई पैसा त बढी नै छ।
बजार भाउमा त बजार भाउले डाँडा काटिसकेको छ। बजार भाउमा चाहिँ फेरि फेरि पनि आउन सकेला जस्तो छैन।
जस्तै सुर्खेतमा त इन्धन खास गरी डिजेल पेट्रोल नपाएर गाडी पनि एकदम पातलो चलेको छ भनेर भन्ने सुनियो, कसरी आउनुभयो तपाईँ?
हजुर, अब भाडा दर त त्यही 250 नै लियो, तर एकदमै गाह्रो भयो आउँदाखेरि चाहिँ। अब एउटा गाडी मात्रै हिँड्ने, अब बिहान 10 बजे आएको 6 बजे बल्ल यहाँ नेपालगञ्ज पुग्नु पर्यो, एकदमै गाह्रो भयो।
यो अवस्थामा उपभोक्ताहरू सपिङ गर्नको लागि, मार्केटिङ गर्नको लागि बजारमा आइरहनु भएको छ। यहाँ कहाँदेखि आउनुभयो?
म खजुराबाट आएको हो।
खजुराबाट आउनुभएको छ। बजारको अवस्था तपाईँले अहिले भाउ बुझ्दै हुनुहुन्छ, अघिल्लो वर्षको तुलनामा यस वर्ष के फरक पाउनु भएको छ?
अहिले त एकदमै महँगो छ, यो बन्दीले गर्दा पनि होला सायद होइन। अब यस्तै छ, महँगाइ नै छ भनौँ।
महँगो नै छ। यो नाकाबन्दी अलि राम्रो व्यवस्थित तरिकाले खुलेको भए अझै राम्रो हुन्थ्यो।
कहाँदेखि आउनु भएको?
म यहीँ नेपालगञ्जदेखि नै।
अनि बजारमा भाउहरू बुझ्नु भएको होला होइन? अब पहिला पहिला किन्न आउँदाखेरिको भाउ र आजको भाउमा के फरक पाउनु भएको छ?
त्यस्तो खासै त पाएको छैन, तर बन्दले गर्दा चाहिँ साह्रो गाह्रो भएको छ। सामान अब जे खोजे चिनीहरू यताउति केही पाएको छैन, साह्रै गाह्रो भएको छ त्यसले गर्दा चाहिँ।
भनेअनुसारको सामान पनि बजारमा छैन। अनि मूल्य चाहिँ कस्तो छ?
सकिएको छ सबै। अब मूल्य त्यही चिज सस्तो पाउँथ्यो भने त्यहीमा अलि थपेर गर्नु पाउँछ। त्यही चिजको स्कार्सिटी भएको कारणले गर्दाखेरि अब त्यो चिज पनि थोरै थोरै पाइन्छ, धेरै किन्न पाउँदैन एकैचोटि। अनि त्यहीलाई पनि अलिक बढी पैसा हालेर किन्नु परेको अरू साथीहरूले पनि भन्नुहुन्छ, यो चाहिँ मैले सुनेको कुरा हो।
अनि जस्तै दसैँमा भए पनि नभए पनि जसरी पनि नयाँ कपडा लाउनै पर्ने होइन, मिठो खानै पर्ने, ऋणै काटेर भए पनि घरमा मासु ल्याउनै पर्ने भनेर भन्ने चलन पनि छ। तपाईँको विचारमा चाहिँ दसैँ कस्तो हुनुपर्छ?
होइन, आफ्नो जायजेथाले भ्याएसम्म आफूलाई आफ्नो सम्पत्ति आफू जे जस्तो छ त्यही अनुसारले मनाउनुपर्छ जस्तो लाग्छ। यो भनेको आफू आफू परिवार मिलेर रमाइलो गर्ने कुरा, यसमा अरूलाई देखाउने कुरा त केही छैन। त्यही भएर त्यस्तो लाग्छ, सबैजना मिलेर अब रमाइलोसँगले जे जस्तो छ मिठो मसिनो खाएर जस्तो छ त्यस्तै लगाएर राम्रोसँग रमाइलो गरेर मनाउनुपर्छ जस्तो।
अप्रत्याशित रूपमा आएको अघोषित नाकाबन्दीका कारण बजार अभाव छ, भनेअनुसारको सामान पाइएको छैन र पाइएको सामानहरू पनि महँगो मूल्यमा किन्न उपभोक्ताहरू बाध्य छन् र एक्लैनीको अवस्था यति बेला यस्तै छ।
बजारमा अभाव छ, खुल्ला सडकमा कालो बजारी छ। नाकाबन्दीको प्रभावमा परेको भन्दै ढुवानीकर्ताहरूको मनोमानी छ। आम जनतामा चरम निराशा छ। सडकमा खडा भएका गाडीका कर्मचारीहरू खर्च सकिएर बेहाल बनेका छन्। भारतबाट नेपाल फर्किरहेका नेपाली दिनदिनै सीमामा लुटिएका छन्। यी तमाम समस्याहरूका बीच नेपाली दशैं मनाउन तमतयारै देखिन्छन्। भर्खरै निर्वाचित प्रधानमन्त्री र नयाँ बनेका मन्त्रीज्यूहरूलाई सीमा नाकाको यो अन्तर्कथा सुन्ने र समस्या समाधान गर्ने फुर्सद होला कि? नेपालगञ्जको अवस्था त अहिले देशको प्रतिनिधि उदाहरण मात्रै हो। यस्तो अवस्था सबैतिर छ। के देशलाई सङ्कटबाट मुक्त गर्न आत्मनिर्भरताको बाटोमा वर्तमान सरकार जान सक्छ? प्रधानमन्त्री निर्वाचनमा स्वाभिमानले जितेको भन्नेहरू देशलाई आत्मनिर्भर बनाउन र विदेशी परचक्री सामु घुँडा नखुम्च्याउन सक्छन्? नेपालगञ्ज मात्र होइन, सिङ्गो देशको भोलिको भविष्य यसैमा निर्भर हुनेछ। अपरेसन आज सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड Jagdamba steel,
CG Refrigerator,
Lakshmi steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
Sakha Group. पैसाको महत्त्व बुझ्नुस्, सामान ताजेर किन्नुस्।
ST Carpets.